नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 15 अङ्कले बढेको छ भने 5.5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारलाई हेर्दा हिजोका दिनमा सामान्य अङ्कले करेक्सन भइसके पछाडि आज दोहोरो अङ्कले बढेको देखिन्छ। आजको बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 15.79 अङ्कले बढेर 2152.14 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 53 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 19 करोड 77 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। पछिल्ला केही कारोबार दिनदेखि NRN infrastructure and development company निरन्तर रूपमा टप टर्नओभरमा पर्न सफल भएको छ भने नेपाल फाइनान्स पनि टप टर्नओभरमा पर्ने निरन्तरता दिने कम्पनी मध्येमा पर्छ। यस कम्पनीको सेयर आज 16 करोड 21 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा आज माइक्रो फाइनान्स कम्पनीहरूको चाहिँ बाहुल्यता देखिएको छ। आजको बजारमा टप गेनरमा पर्ने कम्पनीहरू मध्येमा आज लघुवित्त कम्पनीहरू चाहिँ बाहुल्यता देखिएको छ भने आज सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीहरूमा तीनवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, गणपति माइक्रो फाइनान्स वित्तीय संस्था र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने युनिक नेपाल लघुवित्त वित्तीय संस्था, सबैको लघुवित्त वित्तीय संस्थाको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ भने महिला लघुवित्त वित्तीय संस्था र सपोर्ट माइक्रो फाइनान्सको सेयर 8% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीहरूमध्येमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को इकाइ मूल्य 5.47% ले घटेर बन्द भएको छ भने नेपाल फाइनान्सको सेयर मूल्य 4% ले घटेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा विकास बैंक र माइक्रो फाइनान्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। माइक्रो फाइनान्स उपसमूहको परिसूचक 3.06% ले बढ्दै गर्दा विकास बैंक उपसमूहको परिसूचक 2.49% ले बढेर बन्द भएको छ। आजको बजारमा नकारात्मक रहने मध्येमा व्यापार, होटल तथा टुरिज्म, फाइनान्स उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ भने सकारात्मकमा ब्याङ्किङ, हाइड्रो पावर, निर्जीवन बिमा, जीवन बिमा र अन्य उपसमूहको परिसूचक सकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 34 खर्ब 13 अर्ब 67 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले बिस्तारै बिस्तारै सकारात्मक गति समाउँदै गरेको देखिन्छ। बढ्दै गर्दाखेरिको अवस्थामा आजको बजार 2152 को बिन्दुमा आएर रोकिएको छ भने 5.5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारले बिस्तारै बिस्तारै एउटा गति समाउँदै गर्दाखेरि लगानीकर्ताहरू लो क्यापबाट फेरि मिड क्यापतर्फ चाहिँ तेर्सिन थालेको हो कि बिस्तारै बिस्तारै भन्ने चाहिँ बजारले देखाएको छ। यो स्थितिमा लगानीकर्ताहरू कम पुँजी भएका कम्पनी मात्रै चलाएर नहुने र अब हाई पुँजीतर्फ पनि केन्द्रित हुनुपर्ने बुझाइ लगानीकर्ताले देखिरहेको अवस्थामा आउन सक्ने र हुन सक्ने राजनीतिक परिवर्तन र सत्ता समीकरणका विषयवस्तुले पनि बजारका लागि सकारात्मकता दिलाएको छ भने आगामी आर्थिक वर्षका लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिले पनि बजारका लागि चाहिँ केही सहज र लचिलो नीति लिन सक्ने आकलनसहित बजारले एउटा सकारात्मक गति समाएको देखिन्छ। यद्यपि बजारमा लगानीकर्ताहरू एउटा समूहमा नाफा सुरक्षित गर्दै अर्को समूहतर्फ तेर्सिँदै गर्दाखेरिको अवस्थामा आजको बजारमा माइक्रो फाइनान्स र विकास ब्याङ्कतर्फ लगानीकर्ताहरूको आकर्षण बेसी देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, बीमा प्राधिकरणबाट स्वीकृत हाल कतिवटा लघु बीमा कम्पनीहरू छन्? प्रश्न पुनः एकपटक, बीमा प्राधिकरणबाट स्वीकृत कतिवटा लघु बीमा सञ्चालनमा रहेका छन्? यो प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर तपाईले दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सामान्य अङ्कको करेक्सन भएर आज फेरि एउटा गति समायो हैन। अब यसले बजारका लागि एउटा लय समाएको भनेर बुझ्न सकिन्छ कि के, कसरी बुझ्न सकिन्छ?
हजुर। अब बजार चाहिँ अब अस्तिको प्रकाशमा नै मैले भनेको थिएँ, अब बजार चाहिँ अब बढ्ने नै ट्रेन्डमा हो जस्तो देखिन्छ होइन। तैपनि अलिकति सतर्क हुनुपर्ने अवस्था चाहिँ हो जस्तो लाग्छ अहिलेको जुन बिन्दु चाहिँ, अब जुन यो रेन्ज भनौँ न, अहिलेको रेन्ज भनेको योभन्दा अगाडिको स्विङ हाई भएको भएर अलिकति सतर्क हुनुपर्ने चाहिँ छ।
हजुर, 2150। हजुर हजुर।
अब त्यसमध्ये पनि अब कहिले माइक्रो फाइनेन्स, कहिले फाइनेन्स, कहिले डेभलपमेन्ट ब्याङ्क, अब सेक्टर चेन्ज हुँदै बढिरहेको छ होइन। यसलाई चाहिँ नि जस अब यो जुन भने नि अब यो इयर एन्ड क्वार्टर एन्ड होइन, दुइटै अब आउनु लाग्छ होइन। त्यो हिसाबले चाहिँ जस त्यो भनेको पनि तपाईँको किनभने पोजिटिभै न्युज हो क्या। पोजिटिभ न्युजको इन the sense अब ब्याज बढ्ने चान्स चाहिँ छैन। यो अब रिसेन्ट अब 1-2 महिना जहाँसम्म लाग्छ तुरन्त अब यो अर्को आर्थिक वर्ष सुरु भइसकेपछि त्यसको सिनारी 1-2 महिनापछि अब हाम्रो त फेरि तरलता भनेको एकदमै तरल छ क्या होइन। अब यो 2 महिनामा नै फेरि चेन्जेस आउन सक्छ होइन। अहिले रिसेन्टली चाहिँ नि अब मोनिटरी पोलिसी आउन्जेल अगाडिसम्म अथवा 1 महिना साउनभरिमा त्यसरी एकदमै चेन्ज हुने खरी चाहिँ त्यस्तो केही होला जस्तो लाग्दैन मलाई होइन। अब अहिलेको स्थितिमा चाहिँ अब मार्केट यो तपाईँको हाम्रो कारोबार रकम पनि बिस्तारै बढ्दै नै छ होइन, बढ्दै नै छ, 5 अर्ब माथि नै टिकिरहेछ, 5 देखि 6 अर्बको बिचमा बसिरहेछ।
हजुर।
अब अझ मेरो विचारमा अब जुन सेल गर्ने क्रम चाहिँ बिस्तारै अब चाहिँ बिस्तारै रोकिन्छ जस्तो लाग्छ मलाई। किनभने योभन्दा अगाडि जुन व्यवहार मिलाउनु पर्ने कुराहरू थियो नि, अब कर तिर्ने अथवा ब्याज तिर्ने, त्यो पनि अब बिस्तारै अब यो आज मङ्गलबार भइसक्यो, मङ्गलबार बुधबार अलिअलि हुनेहरूले भोलिसम्म गर्ला, त्यसपछि भनेको छैन जस्तो लाग्छ। अब चाहिँ नि अब माथिल्लै क्रममै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
यसपालि चाहिँ नि अलिकति अब धेरैचोटि 2200लाई अब टार्गेट गरेर हिर्काइसक्यो होइन।
हजुर।
अब एकचोटि एकचोटि त त्यसलाई अब तोड्नै पर्छ। अब सायद यही हो कि अन्तिम प्रहार।
पक्कै पक्कै पनि अबको प्रहारमा चाहिँ त्यो रेसिस्टेन्टलाई पार गर्दै अगाडि बढ्ने जस्तो देखिन्छ। हिजोको अब सामान्य अङ्कको करेक्सन सँगसँगै आजको अब दोहोरो अङ्कको वृद्धि पनि देखिएको छ। यद्यपि कारोबार रकममा चाहिँ त्यो निरन्तरता दिन सकेन, अलिकति घटेको छ विगतको भन्दा होइन। अब यसलाई चाहिँ असार मसान्तको प्रेसर, ब्रोकरहरूले लिमिट दिनलाई अलिकति कडाइ गरेको कारणले भन्ने बुझ्ने हो कि या अन्य कुनै कारणले गर्दाखेरि पर्खरै हेरेको स्थिति हुँदाखेरि यस्तो भयो?
होइन, कारोबार रकमलाई त यो अहिलेको टाइमको कारोबार रकमलाई एकदम सन्तुलितै मान्नुपर्छ। यो भनेको राम्रै कारोबार रकम हो होइन।
हजुर
किन भन्दा तपाईँको यो मसान्तको प्रेसरमा पनि 5 5.5 अर्ब माथिको कारोबार हुनु भनेको यो नराम्रो कारोबार चाहिँ होइन।
हजुर
यो चाहिँ तपाईँको साउन लागेपछि 7 अर्ब माथिको कारोबारहरू चाहिँ मजाले हुनसक्छ जस्तो लाग्छ, अब बजार यही गतिमै जाने हो भने होइन। अहिले चाहिँ मुख्य गरी यो मसान्तको प्रेसरले गर्दा पनि र आर्थिक वर्षको इन्डमा तपाईँको सबैको आफ्नो आफ्नो चाहिँ व्यवहार मिलाउनु पर्ने टाइम भएको हुनाले बजारमा त्यति धेरै एक्टिभ हुँदैनन् होइन।
हजुर
लगानीकर्ताहरू अलिकति जो कोही पनि अब यो मसान्तको भनेको चाहिँ सबैलाई नै प्रेसर परिरहेकै हुन्छ कुनै न कुनै रूपले। त्यो भएर यो टाइममा त्यति धेरै कारोबार रकम त आउँदैन कहिले पनि होइन। यो टाइम भनेको अलिकति रेगुलर कारोबार गर्नेहरूले चाहिँ गरिरहेको अवस्था हो होइन। त्यो कारोबार पनि 5.5 अर्बको छ भनेपछि तपाईँको साउन लागेपछि चाहिँ चाहिँ 7 अर्ब माथिकै कारोबार चाहिँ आउँछ जस्तो चाहिँ देख्छु बजारमा होइन।
हजुर
साउन लागेपछि भनेको अब नयाँ आर्थिक वर्ष लाग्छ, त्यहाँ सबै अब भनौँ न अब लोन लिएर लगानी गर्ने पनि अब नयाँ कारोबार गर्न पाए होइन। अब सबैले आफ्नो व्यवहार चाहिँ मिलाइसकेको अवस्था हुन्छ होइन।
हजुर
त्यो कारणले साउन लागेपछि अलिकति बजार पोजिटिभ होला।
हजुर हजुर
अब अहिलेको यो असार मसान्तको प्रेसर पनि लगभग लगभग अब सकेकै अवस्था छ। अब हामीले हिजो भने जस्तै हिजोको बजारले चाहिँ एउटा अब खरिदको अवसर पनि दिएको जस्तो चाहिँ देखियो लगानीकर्तालाई होइन। अब हुन त यो लेभलमा सप्लाई त त्यत्तिकै आइरहेछ, किन भन्दा अबको यहाँबाट माथिको 50-100 पोइन्ट भनेको एकदमै सप्लाई जोनै हो, किन भन्दा यो पोइन्टमा धेरै पटक चाहिँ हामी ठोकेर चाहिँ झरिसकेको अवस्था चाहिँ छ। त्यो कारणले अब सप्लाई आउँछ, तर अब यो नयाँ आर्थिक वर्षमा चाहिँ भनौँ न अलिकति कारोबार रकम पनि बढ्दै जाने हो भने त्यो सप्लाईलाई चाहिँ पचाएर जान्छ जस्तो चाहिँ देखिन्छ। अब अहिलेको टाइममा भनौँ न यो मसान्तको पनि प्रेसर परिरहेको र मार्केट पनि सप्लाई जोनमा अथवा एउटा रेजिस्टेन्समा हुँदा पनि मार्केट त्यति नेगेटिभ नहुनु, टिकिराख्नु भनेको चाहिँ त्यहाँ लगानीकर्तामा केही न केही कन्फिडेन्स चाहिँ देखिएको छ अहिले।
टिकिरहेछ।
भनौँ न एउटा त अब नयाँ सरकारकै कुराले पनि हुनसक्छ होइन, अर्को मोनिटरी पोलिसी, अब त्यो दुईवटा कुरालाई चाहिँ टार्गेट गरिरहेको जस्तो अहिले देखिन्छ। त्यो दुईवटा कुरालाई टार्गेट गर्दाखेरि चाहिँ लगानीकर्तालाई एउटा आश के छ भने यो दुईवटा कुराले गर्दा चाहिँ बजार केही न केही माथि जान्छ, यसले चाहिँ बजारमा पोजिटिभै इम्प्याक्ट पार्छ भन्ने चाहिँ एउटा आश चाहिँ त्यहाँ बसिरहेछ।
हजुर
त्यसले गर्दाखेरि अलिकति कन्फिडेन्स चाहिँ बढाएको छ र टपमा हुँदाखेरि पनि त्यति धेरै सेलिङ गर्न चाहिँ चाहिरहेको जस्तो देखिँदैन। अब कतिपय कम्पनीमा अलिकति धेरै बढिसक्दाखेरि एउटा प्रफिट बुक आउनु सामान्य कुरा, त्योभन्दा बाहेकको चाहिँ अलिकति घट्यो भने पनि त्यस्तो पहिला भएदेखि त 2200 यहाँबाट झऱ्यो भने त अब त फेरि 1800 हो कि भनेर डरले एकदमै प्यानिक सेल आउँथ्यो, तर यो टाइममा पनि प्यानिक सेल छैन भनेपछि बजार चाहिँ स्ट्रङ नै देखिन्छ।
डरले हजुर सेलिङ हजुर। अब बजारको अब अहिलेको स्वभावलाई हेर्दा, प्रवृत्तिलाई हेर्दाखेरि लगानीकर्ताले अब सेक्टर वाइज पनि चल्न खोजेको पनि देखिन्छ। अब यो बिन्दुमा आउँदाखेरि आजको बजारमा हेर्दाखेरि अब विगतमा फाइनेन्सलाई, होटललाई अलिकति चलाए जस्तो देखिएको थियो भने आजको बजारमा चाहिँ अब माइक्रो फाइनेन्स अब केही समयको करेक्सन र विश्राम पछाडि आज फेरि चलेको देखिन्छ भने सँगसँगै त्यसलाई साथ दिँदै विकास ब्याङ्क पनि अगाडि बढेको छ। फाइनेन्स हिजोसम्म चलिरहेको फाइनेन्स आज सामान्य अङ्कको करेक्सन भएर बन्द भएको अवस्था छ। अब यसलाई हेर्दाखेरि अब सेक्टर वाइज करेक्सन हुँदै लगानीकर्ताहरू सेक्टर परिवर्तन गर्दै एउटा बजारको बुलको प्रवृत्तिलाई चाहिँ अवलम्बन गरिसकेको हो कि भन्ने जस्तो देखाउँछ कि देखाउँदैन, के छ अब यसमा?
अब मलाई चाहिँ के लाग्छ भने यो यसमा चाहिँ मेरो सिम्पल एन्सर भनेको अब बजारले चाहिँ नि हाम्रोमा चाहिँ अलिकति क्यापिटललाई अथवा लो सप्लाईलाई चाहिँ एकदम टार्गेट गरेर मार्केट माथि गइरहेको जस्तो लाग्छ क्या। अब लो सप्लाई भनेर अब त्यो सेयर चाहिँ एकदमै बढेको बढे चाहिँ पनि नहोला होइन। जस्तो अब अहिले नै तपाईँको 400-500 भन्दा तलको, 400 भन्दा तलको फाइनेन्स कम्पनी छैन होइन। तपाईँको माइक्रो फाइनेन्स भनेको अब सायद अब 1-1.5 महिनाभित्रमा 1000 भन्दा तलको नहोला।
नहोला।
अहिले चाहिँ झन्डै झन्डै 700को रेन्जमा छ माइक्रो फाइनेन्सहरू होइन। अब यो एउटा लेभल लेभल बसिरहेछ होइन। अब एउटा एक लेभलमा पुगिसकेपछि भनेको त्योभन्दा अलिकति हाई क्याप, मतलब लो क्यापले एउटा जुन सेचुरेसन पोइन्ट पुगिसकेपछि चाहिँ त्यसपछिको अब अलिकति मिड क्यापहरू अथवा त्यसपछिको भन्दा अलिकति त्योभन्दा नि अलिकति हाई क्यापहरू चाहिँ बिस्तारै चल्नुपर्छ जस्तो लाग्छ होइन। योभन्दा अगाडिको जुन अस्ति सन्डेको मार्केटमा चाहिँ अलिकति त्यो सिम्टम पनि देखाएको थियो कि, जस्तो निफ्राहरू चल्यो, एचआरडिसिएल चल्यो, त्यसपछि आएर ब्याङ्कहरूमा नि 3-4वटा ब्याङ्कहरूमा चाहिँ जे होस् 4-5% ग्रोथ देखाएको थियो होइन। तर त्यो चाहिँ नि अब एज युजुअल क्या, फेरि भोलिपल्ट ब्याक टु मङ्गलबार भने जस्तै फेरि त्यही पोइन्टमा आयो भनेको मतलब फेरि घट्यो। तर पनि अहिले चाहिँ नि कस्तो भने लो क्यापहरू अलमोस्ट सबै नै बढिसकेको छ क्या। लो क्यापहरू भनेको त्यसको लोएस्ट पोइन्टबाट अलमोस्ट सबै नै डबल नै भइसकेको छ। तर अबको पालो चाहिँ मेरो विचारमा मिड क्याप कम्पनीहरू मतलब जस्तो अब तपाईँको जुन उसमै भनौँ न फाइनेन्स कम्पनीमै पनि तपाईँको यो मञ्जुश्री फाइनेन्स भनेको त्यति बढेकै छैन।
बढेको थिएन।
अब त्यसलाई चाहिँ अब त यो रिसेन्टको लास्ट विक हेर्ने हो भने 10-15% जतिले बढायो होइन। त्यस्तै अब तपाईँको डेभलपमेन्ट ब्याङ्कमै हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि अब यो अगाडि पनि स्विङहरू त आइरह्यो भने तर त्यो आउँदाखेरि पनि तपाईँको जस्तो यो अलिकति हाई क्याप भएको कम्पनीहरूको जस्तो मुक्तिनाथ भयो अनि ज्योति विकास भयो, यिनीहरू खासै चल्न सकेको छैन क्या।
हजुर, ज्योति विकास भयो। हजुर,
अब सायद त्यसपछि चाहिँ नि एउटा लेभलमा पुगिसकेपछि त्यस्तै कम्पनीहरू बिस्तारै चल्छ कि त्यस अब यो लेभलमा पनि एउटा लेभलमा पुऱ्याइसकेपछि चाहिँ अनि बल्ल ठुलो कम्पनीहरू क्या अलिकति धेरै बजारमा चाहिँ एकदम ओगट्ने कम्पनीहरू छ नि, अलिकति धेरै वेट भएको कम्पनीहरू चाहिँ बिस्तारै चल्न थाल्छ कि जस्तो लाग्छ। त्यो हुनलाई चाहिँ अलिकति अघि भाइले भने जस्तो 7-8 अर्बको योभन्दा अगाडिको उसमा पनि 2200 टेक्दाखेरि झन्डै 8 अर्ब जति कारोबार भयो जस्तो लाग्छ क्या।
हजुर, 10 अर्बसम्म भएको छ।
त्यो 10 अर्ब त अलि माथि नै हो।
हजुर, हजुर,
अब त्यो 8 अर्बदेखि 10-12 त्यो कारोबार रकम पनि बढ्दै गयो भने अब यस्तै यस्तै कम्पनीहरू पनि बिस्तारै चल्दै जान्छ क्या। त्यो भयो भने चाहिँ नि अब यो 2200 माथि टिक्नलाई पनि सजिलो हुन्छ क्या। अब टिक्नलाई सजिलो हुने अहिले जुन हामीले फ्युलिङ दिने कुराहरू छ नि, अब कच्चा पदार्थ भन्छु मैले होइन, इन्ट्रेस्ट रेट सस्तो भएको छ, लिक्विडिटी बढेको छ।
हजुर, हजुर,
अब त्यो भएको त्यसपछि आएर अलिकति जुन मार्केटले रुचाएको अर्थमन्त्री आउने हल्ला, त्यसपछि आएर अलिकति अब गभर्मेन्ट पनि अब जुन अलिकति जुन पुँजी बजारलाई चाहिँ एकदम नरुचाइएको पार्टीको गभर्मेन्ट छ अहिले होइन।
हजुर, हजुर,
अब त्यो पार्टी चाहिँ अब विपक्षमा बस्ने चाहिँ एउटा अब प्रोभाबिलिटी, त्यसले गर्दाखेरि चाहिँ मार्केटमा पनि जुन पोलिटिकल्ली पनि एउटा फेभरेबल इन्भाइरोमेन्ट छ जस्तो लाग्छ कि।
हजुर,
यसले पनि अब मार्केटलाई चाहिँ एउटा फिलिङ गर्छ जुन चाहिँ अलिकति ट्रिगर दिने कुराहरू छ नि, यो 3-4वटा कुराहरू। त्यसपछि अब अलिकति तपाईँको मोनिटरी पोलिसी पनि धेरैले अब अलिकति लचिलै आउँछ भनिरहेछ होइन। लचिलो कतिसम्म लचिलो अब त्यो त आउँछ, त्यो लचिलो भइदियो भने चाहिँ नि यो अलिकति माथि नै बस्छ चाहिँ जस्तो लाग्छ कि मलाई चाहिँ।
कतिसम्म लचिलो? हजुर, पक्कै पनि। अब सरले समग्र अवस्था हेर्दाखेरि एकदमै सन्तुलित र एकदम सकारात्मक देख्दै गर्दाखेरिको अवस्थामा हुन त हामीले हिजोको दिनमा पनि यो मिड क्याप सम्बन्धी विषयमा अलिकति छलफल पनि गरेका थियौँ। तपाईँले यसमा अलिकति क्लियर पनि पार्नुभएको थियो। लगानीकर्ताहरू अब कम पुँजी भएका कम्पनीहरूको मूल्य हाई भइसके पछाडि मिड क्यापतर्फ लगानीकर्ता गए भन्ने हजुरको त्यसमा चाहिँ अहिले आजको बजारले चाहिँ देखाएको पनि छ। अब यसलाई निरन्तरता दिनलाई यही मूल्यलाई सम्बोधन गर्दै जानको लागि मौद्रिक नीति पूर्वको कुराहरू कस्तो छ, यही कारोबार रकमलाई नै निरन्तरता दिन सक्ने अवस्थालाई चाहिँ, किनभने यो धितो कर्जाका अनेक यावत कुराहरू छन्, बाधक भए भन्ने अवस्था रहँदा रहँदै अब ग्रेजुअल्ली कारोबार रकम बढ्न सक्ने अवस्था रहन्छ रहँदैन?
बजार अलिकति चल्दाखेरि तपाईँको कारोबार रकम त बढी नै हाल्छ होइन। अहिलेको टाइममा पनि यो मसान्तले गर्दा कतिपय लगानीकर्ताहरू अलिकति कन्फ्युजनमै हो, त्यो कारणले कारोबार रकम अब यो मसान्तको प्रेसर सबैलाई पर्या हुनाले चाहिँ कारोबार रकम त्यति नबढ्या हो। तर यो लेभलमा आएर अब अरू सामान्य टाइम भएको भए कारोबार रकम अलिकति धेरै नै भइसक्थ्यो, किन भन्दा त्यहाँ ट्रेडरहरू पनि एकदमै एक्टिभ भइसक्ने अवस्था हो होइन। तर अब अहिले चाहिँ अलिकति कमै छ कारोबार रकम, 5.5 भनेको चाहिँ यो झन्डै 2150को मार्केटमा अलिकति कमै हो भन्छु म चाहिँ होइन। अब अहिलेको अवस्थामा अब हामीले हिजो पनि कुरा गरिहाल्यौँ, जस्तो low cap company almost all time high नै देखिन्छ होइन।
हजुर,
अब एकदमै हरेक सेक्टरको टप 5 हेर्नुहुन्छ भने अलमोस्ट अल टाइम हाई चाहिँ छोइसकेको अवस्था छ। आज तपाईँको माइक्रो फाइनेन्स चल्यो भन्यो हामीले, माइक्रो फाइनेन्सको पनि सबभन्दा लो क्याप कम्पनीहरू नै बढ्यो, किन भन्दा त्यसमा केही टाइम करेक्सन चाहिँ देखिएको थियो होइन।
हजुर,
करेक्सन पछाडि फेरि त्यही लो क्याप चाहिँ बढाएर लगेको अवस्था चाहिँ देखिएको छ। तर अब कतिपय सेक्टरमा जस्तो अब भनौँ न फाइनेन्सकै पनि डेभलपमेन्ट ब्याङ्ककै पनि अलिकति बढिसके पछाडि चाहिँ तपाईँको सेकेन्ड वेभ मा चाहिँ तपाईँको मिड क्यापतिर चाहिँ सर्ने चाहिँ देखिएको छ।
हजुर,
अब भनौँ न बजारले 2200 तोडेर जाँदा पनि फेरि लो क्याप मात्रै नै चलेर जान्छ चाहिँ भन्दिनँ म चाहिँ होइन।
त्यो चाहिँ सकिँदैन,
हजुर, हजुर,
त्यो यदि बजारले 2200 तोडेर जाने हो भने त्यो बेलामा मिड क्याप र हाई क्याप कम्पनी पनि राम्रै चल्छ भन्नेमा चाहिँ छु।
हजुर,
त्यो बेलामा बरु लो क्याप कम्पनी करेक्सनतिर जान सक्छ केही टाइम होइन।
हजुर,
यो तोड्नको लागि एक त बजारलाई अलिकति पावर चाहिन्छ, त्यो भनेको अलिकति हाई क्याप कम्पनीहरूले नै दिन सक्ने हो होइन।
हजुर,
अब लो क्यापको मात्रै चलाएर चाहिँ 2200 कटाउन पनि गाह्रो हुन्छ।
हजुर,
अब आजकै बजारलाई हेर्ने हो भने लास्टमा तपाईँको कमर्सियल ब्याङ्क अलिकति पोजिटिभ नहुने हो भने मार्केट 3-4 अङ्कभन्दा धेरै बढ्दैन थियो।
बढ्न थियो।
त्यहाँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ 3%ले बढिसकेको थियो होइन।
हजुर,
भनेपछि माइक्रो फाइनेन्स चलाएर 2200 तोड्छु भनेर चाहिँ अब सम्भवै
सम्भावना छैन।
नसोचाइन्छ।
देखिँदैन होइन, सम्भवै देखिँदैन।
हजुर,
त्यसको लागि कि त कमर्सियल ब्याङ्क चलाउनु पर्यो कि त ओभरअल सबै सेक्टरको हाई क्याप अथवा मिड क्याप कम्पनीहरू चाहिँ चलाउनु पर्ने हुन्छ होइन।
हजुर,
त्यो चलाउँदाखेरि चाहिँ अलिकति लगानीकर्ताको एउटा क्यापिटल पनि डाइभर्ट हुन्छ। अरू भनौँ न यो अहिले चाहिँ जति पनि छ यो लो क्यापमा मात्रै नै खेलिरहेको जस्तो अवस्था चाहिँ हामीले देखिन्छ। अब पछिल्लो समय एउटा सेक्टरको लो क्यापहरू चलायो, फेरि अर्कोको चलायो, त्यो जति पनि क्यापिटल छ सबै लो क्यापमा ट्रेडिङको रूपमा चाहिँ गइरहेछ।
हजुर, हजुर
अब 2200 तोड्दाखेरि चाहिँ तपाईँको अलिकति क्यापिटलहरू डाइभर्ट भएर तपाईँको हाई क्याप मिड क्यापमा पनि जान्छन् होइन।
हजुर
त्यस पछाडि चाहिँ ओभरअल मार्केट चाहिँ अलिकति एउटा पुसअप चाहिँ हुन्छ कि भन्ने चाहिँ अपेक्षा छ।
हजुर, पक्कै पनि 2200को बिन्दुलाई ठुलो खड्कोको रूपमा बजारले लिने गरेको छ। यो अवस्थामा चाहिँ अहिले लगानीकर्ताहरूको रोजाइमा लो पुँजी भएका कम्पनीहरू पर्दै गर्दाखेरिको अवस्थामा यो अवस्थाले चाहिँ, यो स्थितिले, यो कारोबारको शैलीले चाहिँ बजारको गतिलाई कहाँसम्म लाला, कहाँसम्म होला भन्ने चासोको विषय र बहसको विषय बन्दै गरेको अवस्थामा बिस्तारै बिस्तारै लगानीकर्ताहरू मिड क्यापतर्फ तेर्सिँदै गर्दाखेरिको अवस्थामा अबको बिन्दुमा चाहिँ सूचकलाई सन्तुलनता राख्न र 2200 भन्दा माथिको बिन्दुमा चाहिँ स्थिर बनाइराख्नका लागि चाहिँ लगानीकर्ताहरू अलिकति दरिला र बलिया र हाई क्यापतर्फ पनि तेर्सिन थालेको हो कि भन्ने चाहिँ बजारले देखाउन थालेको छ। बजारमा एउटा सकारात्मक माहौल बन्दै गरेको अवस्था छ। यो स्थितिमा लगानीकर्ताहरूको मनोभावना बजार घट्ने भन्दा बढ्नेतर्फ दरिलो देखिएको छ। यो अवस्थामा बिस्तारै बिस्तारै लगानीकर्ताले कम पुँजी हुँदै मिड क्यापतर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित हुन थालेको हो कि बजारको सूचकलाई स्थायित्व दिनका लागि कम पुँजी भएका मात्रै कम्पनी छनौट नगरी हाई पुँजी भएका कम्पनीहरूतर्फ पनि लगानीकर्ताहरू केन्द्रित हुन थालेको हो कि बजारको यो अवस्थाको स्थिति के हो र असार मसान्तले बजारलाई चाहिँ किन प्रभाव पारेन र यो अवस्था र सत्ता समीकरण पछाडिका मौद्रिक नीतिहरू के कस्तो आउन सक्छ र के हो त अहिलेको लगानीकर्ताहरूको मनोभावना भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजारसँग कुनै पनि विषय वस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसार सेयर बजारका र आर्थिक गतिविधिहरूका विषयवस्तुलाई नै केन्द्रमा राखेर हामीले सेयर गफ तयार पार्नेछौँ। आजको लागि सेयर गफ यो थियो। यी र यस्तै यस्तै भिडियोहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।